वैदेशिक रोजगारमा जाँदाखेरि हेल्थ स्क्रिनिङ त छ। अब त्यो कतिको हामीले चाहिँ गहिराई रूपमा हेरेका हुन्छौँ त्यसमा पनि भर पर्छ। र यसमा चाहिँ म जहिले पनि भन्छु, कुनै इन्फेक्सियस डिजिज छ जुन चाहिँ ट्रिटेबल डिजिजहरू छ, समयमै हामीले त्यसको उपचार यहीँ गरिदियो भने ती व्यक्ति हेल्दी हुन सक्छ। भोलि पर्सि उसलाई चाहिँ त्यो रोगबाट हामीले बाहिर निकाल्न सक्छौँ। सो कुनै पनि इन्फेक्सियस डिजिज छ भने त्यसलाई लुकाएर विदेशतिर जानु हुँदैन, नम्बर 1। नम्बर 2, आफ्नो प्रेसर एकदम धेरै छ, त्यसलाई औषधि खाएर दबाएर, या कुनै मुटु रोगी हुनुहुन्छ या दमको रोगी हुनुहुन्छ भने, त्यस्ता मृगौलाको रोगी हुनुहुन्छ भने त्यसलाई चाहिँ लुकाएर दबाएर कहिले पनि विदेश जानु हुँदैन। किनभने त्यहाँ गइसकेपछि तपाईँले हार्डवर्क गर्नुपर्छ। हार्डवर्क गर्दाखेरि तपाईँको शरीरले साथ नदिन सक्छ। शरीरले साथ दिएन भने तपाईँ चाहिँ त्यहाँबाट फर्केर आउनुपर्ने हुन्छ, तपाईँको लगानी पनि नउठ्न सक्छ। सो म तपाईँहरू मार्फत के आग्रह गर्छु भने, यदि आफूमा शारीरिक रूपमा कुनै किसिमको अशक्तता छ, जस्तो मुटु रोग, मृगौलाको रोगी हुनुहुन्छ, फोक्सो रोगी हुनुहुन्छ भने त्यहाँ गएर त टेबल वर्क सबैले पाउने होइन। कतिपयले त फिल्डमा काम गर्नुपर्छ, कन्स्ट्रक्सन प्लेसमा गएर काम गर्नुपर्छ, त्यो त हेभी वेटहरू लिफ्ट गर्नुपर्ने हुन्छ होइन। ढाडको समस्या छ, यहाँ अलिअलि छ, अब त्यो विदेशमा गयो त्यहाँ चाहिँ अब कन्स्ट्रक्सन प्लेसमा काम गर्नु पर्यो भने उहाँहरूले त हेभी वेटहरू लिफ्ट गर्नुपर्छ। त्यतिखेर के हुनसक्छ, उहाँको जुन डिस्क छ त्यो प्रोल्याप्स हुनसक्छ, नसा च्यापिन सक्छ, त्यो पछि त हिँड्न पनि नसक्ने अवस्थामा आउँदो रहेछ नि त हो। सो त्यस्ता पाटोहरूलाई हामीले चाहिँ समयमै ध्यान दियो, समयमै त्यसको उपचार गरिदियो भने उहाँको चाहिँ पछिको भविष्य चाहिँ राम्रो हुन्छ। सो म जहिले पनि भन्ने गर्छु कि infectious disease is always treatable. So त्यसलाई चाहिँ आफ्नो नजिकको चिकित्सकसँग भेटेर सल्लाह गर्नुभयो भने त्यसलाई उपचार गरेर राम्रो हुने हो। ढाडको समस्या छ तपाईँको, ढाडको उपचार गर्नुहोस्। त्यो पछि तपाईँको त्यो अनुसार तपाईँको शरीर, तपाईँको क्षमता, तपाईँको जुन रोग छ त्यो अनुसार तपाईँले आफ्नो कामकाज खोज्नुपर्ने हुन्छ र त्यो अनुसार चाहिँ काम गर्नुभयो भने शरीरलाई भार पर्दैन र सधैँभरि तपाईँ स्वस्थ रहनुहुन्छ। अरूको देखासिकी गरेर आफू पनि अब होइन म पनि सक्छु, कन्स्ट्रक्सन प्लेसमा गएर आफ्नो शरीरले नधान्ने किसिमले चाहिँ वेट लिफ्ट गर्ने, भारी उचाल्ने, त्यो दिनभरि काम गर्ने, अब पैसाको लागि गर्नुपर्छ, बाध्यता छ, हामीले देखिरहेछौँ कि त्यो बाध्यता छ। सो त्यस्तो अवस्थामा आफूलाई सहज छ कि छैन, म कुन कन्ट्रीमा जाँदैछु, कस्तो कामको लागि जाँदैछु र मेरो शरीरले त्यस्तो किसिमको काम म गर्न सक्छु कि सक्दिनँ, त्यो पहिला बुझ्नुपर्छ।